ल, आज चाहिँ हामी सबैको प्रतीक्षाको घडी, फर्म कहिले खुल्छ कहिले खुल्छ भन्दै हामी अहिलेसम्म अल्मलिरहेका थियौँ र आज इपिएस कोरियाले पनि नोटिस निकालिसकेको छ। 2083 4 को महिना 5 गते, साउन 5 गते आज चाहिँ उसले आफ्नो अफिसियल्ली वेबसाइटमा नोटिस राखिसकेको छ। हामीले सरसर्ती यो नोटिसलाई के के छ तलतिर हेरौँ, पढेर सुनाउँछु मैले। तपाईँहरूले पनि घरमा गएर एकचोटि अध्ययन गर्नुहोला। त्यसको लागि आवश्यक हुने कागजातहरू के कति छ सबै कुरा रेडी गर्नुहोला। विशेष त पासपोर्ट चाहियो हामीलाई यसको लागि, अरू भन्दा पनि। नोटिसले के भन्छ सर र हेरौँ है त, तलबाट माथिबाटै पढेँ मैले। ल, सन् 2026 को पोइन्ट बेस्ड सेलेक्सन सिस्टम अन्तर्गत प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2026 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर आजै निकालेको छ। यो 2083 4 को महिना 5 गते। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन, यो त सबैलाई थाहा छ होइन। कोरियन भाषा पढ्नु भनेको कोरिया भाषा उत्तीर्ण गर्नु भनेको कोरिया जानु ग्यारेन्टी चाहिँ होइन भनिदिएको हुन्छ सुरुमै आधिकारिक नोटिसहरूमा। सर र यहाँ चाहिँ यो तपाईँहरूले पढ्नु होला घरमा, त्यति केही छैन, त्यही बेहोराहरू कसरी फर्महरू भर्ने कसरी के के गर्ने भन्ने कुराहरू भयो। जस्तो यहाँ तलबाट इम्पोर्टेन्ट छ परीक्षाको मिति। परीक्षाको मिति चाहिँ के छ भन्ने कुरामा हेरौँ त। आवेदन सङ्कलन प्रक्रिया सम्पन्न भई जम्मा आवेदक सङ्ख्या निर्धारण भए पश्चात कार्यालयको वेबसाइटमा परीक्षाको मिति तथा तालिका सार्वजनिक गरिनेछ। यो चाहिँ पछि तपाईँहरूले फर्म भरिसकेपछि कति भइन्छ सङ्ख्या त्यसको आधारमा यही इपिएस नेपालकै वेबसाइटमा पछि चाहिँ परीक्षा यो महिनादेखि हुने भनेर नोटिस आउनेछ। एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवेदक सङ्ख्याका आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ। यो पहिला नै भनेको छ। एक दिनमा 5वटा सिफ्ट हुन्छ, 5वटा एउटा सिफ्टमा 200 जना गरेर लगभग 1000 जना जतिको एक दिनमा इक्जाम गराउँछ, त्यो खालको छ। त्यो पनि आवेदनको सङ्ख्याको आधारमा फेरबदल बढी घटी जसरी पनि बनाउन सक्छ। पहिला 200 200 गरेर 4 सिफ्टमा गर्थ्यो, अघिल्लो वर्ष 2025मा 5 सिफ्ट बनायो, अहिले पनि अब बढाउन पनि सक्छ घटाउन पनि सक्छ, त्यो अलग कुरा भयो। अब आवेदनको लागि हेरौँ तल, आवेदनको क्षेत्र र अनुमानित उत्तीर्ण सङ्ख्या भनेको छ। यो अहिले अनुमानित हो, यो बढाउन पनि सक्छ केही चाहिँ होइन, त्यो अलग कुरा भयो। जसमा पोइन्ट बेस सेलेक्सन सिस्टम भनेको छ, यो नम्बर सङ्ख्या कति चाहिँ सेलेक्सन गर्ने 2026मा भन्दा अनुमानित उत्तीर्ण सङ्ख्या 7200 हुनेछ भनेको टोटल सबै क्षेत्रमा 7200, 7200 चाहिँ कोठा सङ्ख्या रहेछ। अनि पोइन्ट बेस सेलेक्सन सिस्टमको प्रथम चरणको कोरियन भाषा परीक्षा उत्तीर्ण सङ्ख्या कट अफ लाइनको आधारमा एचआरडी कोरिया एपिएस सेन्टरले उपलब्ध गराएको नतिजा बमोजिम हुनेछ। अब सेकेन्ड चरणको त्यो जुन स्किल टेस्टहरू हुनेछ त्यो चाहिँ अथवा त्योभन्दा पहिला चाहिँ कट लाइनको आधारमा कति सङ्ख्या पास गर्ने, 7200 कोठामा अलिकति बढी नै गर्ला सम्भवतः होइन, त्यो खालको सङ्ख्या चाहिँ पास गराउने भयो। अनि अर्को कोरिया कामदारको माग अनुसार पोइन्ट बेस सेलेक्सन सिस्टममा उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ। यो पहिला नै भनेको हुन्छ, यो बढ्न पनि सक्छ अलिकति, 7200को सम्भवतः 8-9 हजार जति पास गराउन पनि सक्ला, यो कुरा भयो। अब तल के छ अरू नोटिस, यहाँनिर यसरी सेक्टर अनुसार कोठा छुट्याइदिएको छ। जस्तै उत्पादनमूलक क्षेत्रमा 5000 जना हुने भयो कोठा अनुमानित भनेको छ। कृषि तथा पशुपालन क्षेत्रमा चाहिँ 2000, सेवा क्षेत्रमा 100 र वन क्षेत्रमा 100 गरेर चारवटै सेक्टर हुने भए। अब तपाईँहरूले फर्म भर्दा जस्तो वन क्षेत्रमा फर्म भरेकोले सेवा क्षेत्रमा पाउँदैन, सेवा क्षेत्रमा फर्म भरेकोले कृषि तथा पशुपालन क्षेत्रमा पाउँदैन, पशुपालन तथा कृषि तथा पशुपालनमा भरेकोले उत्पादनमूलकमा पाउँदैन। यसरी अलिकति कम्पिटिसनको सङ्ख्या चाहिँ घटाउन खोजिएको छ। लगभग यता धेरैले भर्लान् अथवा कता कता भर्छन्, आफ्नो आफ्नो आफूलाई जुन सेक्टर उपयुक्त लाग्छ त्यसैमा भर्ने कुरा भयो। टोटल चाहिँ हाम्रो 7200 जना कोठा भयो। अब यहाँ तल पनि खुलाइदिएको छ, यी एक व्यक्तिले एकवटा क्षेत्रमा मात्र दरखास्त फारम भर्न पाउनेछ, एउटाले एउटा क्षेत्रमा मात्रै दिन्छ, सबैले आफ्नो क्षेत्रमा भर्ने कुरा भयो। प्रथम चरण उत्तीर्ण गरेपछि छनौट गरेको क्षेत्र परिवर्तन गर्न पाइने छैन। तपाईँले एग्रीमा पास गर्नुभयो भने एग्रीमै प्रोसेस चलाउनु पर्नेछ, मेनुमा पास गर्नुभयो भने मेनुमै प्रोसेस चलाउनु पर्नेछ, त्यो कुराहरू सबै तलतिर भयो। प्रथम चरणको भाषा परीक्षा उत्तीर्ण परीक्षार्थीले दोस्रो चरणको स्किल टेस्ट सिप परीक्षण जब क्यापासिटी एसेसमेन्ट भनेको छ, कार्य क्षमता मूल्याङ्कनमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र अन्तिम छनौटमा पर्न सकिनेछ। अब अहिले अब लिखित परीक्षा मात्रै नभएर होइन, इपिएस टपिक इक्जाम मात्रै नभएर दोस्रो चरणको, त्यो पहिलो चरणको भनेको हाम्रो जस्तो भैँसेपाटीमा गएर दिने इक्जाम भयो होइन, युबिटी ट्याबमा दिने इक्जाम भयो। सेकेन्ड चरणको इक्जाम भनेको स्किल टेस्टको इक्जाम हो। त्यसरी टोटल 200 पूर्णाङ्कको इक्जाम हुन्छ, हामीले पाठ्यपुस्तकमा पनि पढेका छौँ। त्यो दुवै परीक्षा पास गरिसकेपछि मात्रै अन्तिम नतिजा हुनेछ। उत्पादनमूलक क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र, सेवा क्षेत्र र वन क्षेत्रतर्फ परीक्षार्थीको अथवा परीक्षाको आवेदन फारम भर्दा यसै सूचनाको बुँदा नम्बर 9 मा उल्लेख गरिएका सम्बन्धित क्षेत्रको कुनै एक उपक्षेत्र अनिवार्य छनौट गर्नुपर्नेछ। यो उपक्षेत्रहरू अहिले राखिदिएको छ। यो जब एप्लिकेसन फर्म भर्दा पनि हामीले छनौट गर्नुपर्छ र पहिल्यै इक्जाम दिँदा पनि बुँदा नम्बर 9 मा दिइएको छ भन्छ, त्यहाँ हेर्छौँ अहिले उपक्षेत्रहरू। आवेदकको योग्यता अब हामीलाई भन्न पर्दैन, 18 वर्ष पुरा भई 39 वर्ष ननागेको जो कोहीले आवेदन दिन सकिन्छ भन्ने हो। अरू यो फौजदारी अभियोगहरू नलागेको, गणतन्त्र कोरिया पहिला चाहिँ बसोबास नगरेको यिनीहरूले दिने पाउँछ भन्ने खालको यो चाहिँ भयो। अरू यहाँ तल आवेदक प्रक्रिया कहिले छ यसलाई हेरौँ है त। आवेदन दर्ता मिति कहिले चाहिँ हामीले फर्म भर्ने भन्दा सन् 2026 को जुलाई भनेको अहिले 7औं महिना चलिरहेको छ, 27 तारिकदेखि, आज कति तारिक भयो? आज 21 हो, 21 हो भने 5-6 दिनपछि, 6 दिनपछि अगस्त जुलाई 27 देखि अगस्त 2 सम्म, यही छ, जुलाई 27 देखि अगस्त 2 सम्म आवेदन दिन सक्यो। त्यो बिचमा तपाईँले जति बेला फर्म भरे पनि भयो। अर्को आवेदन दर्ता प्रक्रिया, परीक्षा आवेदन फारम चाहिँ यो एचआरडीको वेबसाइटमा अथवा एपिएस नेपालको वेबसाइटमा गई अनलाइनबाट भर्ने भन्ने छ। अनि आवेदन दर्ता तरिका चाहिँ, आवेदन दर्ता गर्ने तरिका यो वेबसाइटमा गएर को पहिलो पेजमै डेमो भिडियो हेर्न सकिनेछ। कसरी आवेदन दिने भन्ने कुरा त्यहाँ चाहिँ दिएको हुन्छ। त्यो फर्महरू हामीले नै भरिदिन्छौँ, तपाईँहरूको टेन्सन भएन। आवेदन दर्ताको लागि आवश्यक कागजातहरू भनेको आवश्यक पर्ने कुराहरू तपाईँले अहिले पासपोर्ट मात्रै ल्याउने, फोटोसोटो सबै साइबरको मान्छेहरूले अथवा हाम्रो अफिसबाटै पनि सबै कुराहरू गरिदिन्छौँ। त्यो चाहिने कुरा, यो फोटोहरूको कसरी भन्ने कुरा सबै साइबरले मिलाउने कुरा हुन्छ। परीक्षा शुल्क, अब परीक्षा दिँदाखेरि चाहिँ शुल्क कति लाग्ने भन्दाखेरि तोकिएको अमेरिकी डलर चाहिँ अहिलेको 28 डलरको कति हुन आउँछ त्यो, यो कुराहरू चाहिँ परीक्षा शुल्क भयो। यति नै होला सायद। अब तलतिर के छ अझै यो परीक्षाहरू हुने सब सेक्टरहरू के के छ यहाँनिर। अब परीक्षाको बारेमा त्यो डिटेल दिएको हो, कुन कति हुने होइन, लिसनिङ कति, रिडिङ कति, टाइमहरू यो दिएको छ, यो आफै पढ्नु होला। अरू चाहिँ केही छैन। हामीलाई 9 नम्बर बुँदालाई अलिकति हेर्नु भनेको थियो, यो 20वटा क्वेसन 50 अङ्कको 25 मिनट भन्ने यो छँदैछ। यो परीक्षाको भयो। 9 नम्बर बुँदामा चाहिँ सब सेक्टर राखिदिएको छ भनेको छ, के छ हेरौँ है त माथि। ए 9 नम्बरमा राखिदिएको रहेछ, परीक्षार्थीले आवेदन भर्दा छनौट गर्नै पर्ने उपक्षेत्रतर्फको विवरण। तपाईँलाई जस्तो म्यानुफ्याक्चरतर्फ यो माथिको सबै म्यानुफ्याक्चर अफ भनेर पछाडि दिएको छ, त्यो उपक्षेत्र हो। जस्तै फुड प्याकिङमा राख्ने कि फर्निचरमा राख्ने कि विभिन्न सब सेक्टरहरू छन्, त्यो छनौट गर्नुपर्ने छ एउटा भन्ने भयो। अरू तल यी सब सेक्टर अरू अरू क्षेत्रको पनि छ, सबै क्षेत्रको एउटा सब सेक्टर छानेर हामीले भर्नुपर्ने छ फर्म। यति नै छ। यो नोटिसहरूलाई सर पढ्नु होला एकचोटि टाइम भयो भने। ल यति नै भयो, यति गरौँ ल।